जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। धेरैको प्रश्न थियो, गुरुदेव मैले लगानी गर्दा ठिक हुन्छ कि हुँदैन, लगानी गर्दा मैले के कुरामा ख्याल गर्नुपर्छ 2081 सालभरि भनेर धेरै प्रश्न गर्नुभएको थियो। राशिगत हिसाबमा यदि हजुरले कुरा गर्नुहुन्छ भने म हजुरलाई लगानीको विषयमा चर्चा गर्नका लागि उपस्थित भएको छु र 6 राशिहरू अत्याधिक धेरै लगानी गर्दाखेरिमा सावधान रहनुपर्छ भनेर म हजुरलाई जानकारी दिनेछु। ग्रहसँग सम्बन्धित कुनै समस्या भएको कारणले गर्दा हजुरलाई लगानी गर्नलाई धेरै ख्याल गर्नुपर्छ भन्ने कुरा म हजुरका लागि राख्नेछु र विशेष अन्तिममा उपाय पनि हजुरलाई अवश्य पनि दिनेछु। र यदि हजुरहरू 6 राशिले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने राम्ररी पहिला सुरुमा आफ्नो बारेमा बुझ्नुहोला, पहिला सुरुमा पढ्नुहोला, अध्ययन गर्नुहोला अनि बल्ल एउटा मिठो कमेन्ट लेखिदिनुहोला। भिडियोलाई एउटा लाइक र एउटा सेयर चाहिँ जरुर हजुरबाट मैले अपेक्षा गरेको छु। 2081 सालमा हरेक राशिहरूलाई आफ्नो पक्षमा कष्ट रहेको छ। यो संसारमा दुःख नहुने, सुख मात्रै हुने कुनै पनि व्यक्ति छैन, कुनै पनि जनावर छैन। यो संसारमा केवल सुखी हुनुहुन्छ त भगवान हुनुहुन्छ होला, नत्र भने यो संसारका कुनै पनि व्यक्तिहरू सुखी छैनन्। कुकुरलाई हेर्नुहोस्, आफ्नो कर्ममा लिप्त छन्। बाँदरलाई हेर्नुहोस्, बिचरा उनीहरूलाई पनि पीडा छ। कुनै पनि जनावरलाई हेर्नुहोस्, कति धेरै पीडा छ र मान्छेलाई पनि कहिले पीडाले छोडेको नै छैन, दुःख आइरहेको छ। र भगवानले गीतामा भन्नुभएको छ, दुःखालयम शाश्वतम, यो संसार भनेको दुःखको घर हो। यदि तिमीहरूले यहाँ संसारमा सुख खोज्ने प्रयास गर्छौ भने तिमीहरू सुखमा कहिले पनि पर्ने छैनौ। जति धेरै सुख खोज्नेछौ त्यति धेरै तिमीहरू दुःखमा डुब्नेछौ भनेर भगवानले गीतामा भन्नुभएको छ। त्यसैले गर्दा सायद यो संसारमा जसले धेरै सुख खोज्छ, जसले धेरै आनन्द खोज्छ, जसले धेरै मोज र मस्तीहरू खोज्ने गर्छ, उही नै जीवनमा धेरै दुखी भएको मैले देखेको छु। त्यसैले गर्दा धेरै सुख पनि खोज्नु हुँदैन र धेरै दुःख आउने प्रयास पनि गर्नुहुन्न। सबै चिजलाई लेभल मिलाएर सबै चिजलाई मिलाउँदै काम गर्नुपर्छ भनेर सम्पूर्ण शास्त्रहरूले भनिरहेका छन्। र म हजुरलाई अब चर्चा गर्दैछु 2081 सालमा लगानी गर्दाखेरिमा जस्तै सेयर मार्केट होला अथवा फेरि कुनै पनि चिजमा जस्तै व्यापार बिजनेसमा होला हैन, कुनै पनि चिजमा यदि हजुरले लगानी गर्दै हुनुहुन्छ भने विशेष 6 राशिहरू कुन कुन हुन् त धेरै सावधानी अपनाउनुपर्छ। हुन त लगानी गर्दाखेरिमा चाहिँ धेरै व्यक्तिहरू नै सावधानी रहनुपर्छ, सबै व्यक्तिहरू सावधानी रहनुपर्छ। चिना कुण्डली नहेरिकन, ग्रह गोचरको अवस्थालाई नबुझिकन लगानी गर्नु त एउटा मूर्खता हो। तर पनि मुख्यतया भनेको म के चर्चा गर्दैछु भन्दा राशिगत हिसाबमा यदि हजुर अगाडि बढ्न चाहनुहुन्छ भने 6 राशिलाई अधिक गाह्रो छ, धेरै गाह्रो छ लगानी गर्दाखेरिमा। हजुरको डोको पनि नआउन सक्छ, हजुरको नाफाको त परै जाओस्, डोको पनि नआउने स्थिति हुन सक्छ। त्यसैले गर्दा मुख्यतया लगानीमा सावधानी रहनु, लगानी गर्दाखेरिमा हजुरले ध्यान दिनुपर्छ भन्ने कुरामा म हजुरको साथमा आएको छु। र यहाँनिर लगानी गर्दाखेरिमा सावधानी रहनुपर्ने पहिलो राशिको नाम रहनेछ, त्यो राशिको नाम हो सिंह राशि। सिंह राशिलाई पनि 2081 सालमा केही कुराहरू राम्रा होलान्, तर लगानी गर्ने विषयमा चाहिँ एकदमै धेरै सावधानी रहनुपर्छ। हजुरको राशि स्वामी सूर्य हुनुहुन्छ। सूर्य जहाँ पनि चम्किन सक्छ, जहिले पनि चम्किन सक्छ, तर कहिलेकाहीँ सूर्यमा पनि ग्रहण लाग्न सक्छ। त्यो ग्रहण लागेको अवस्थामा पर्यो भने हजुरका लागि गाह्रो हुन्छ। सूर्यसँग कहिले राहु हुन सक्छ, कहिले के हुन सक्छ, कहिले के हुन सक्छ, कहिले हजुरका दशाहरू खराब हुन सक्छन्, तब हजुरलाई एकदमै गाह्रो हुन सक्छ। र 2081 सालमा त्यसै पनि सिंह राशि भनेको एकदमै क्रोधवाला राशि हो, रिसावाला राशि हो। हुन त सरकारी पक्षमा उसलाई विशेष लाभ मिल्छ, किनकि हजुरको राशि स्वामी सूर्य हुनुहुन्छ। सूर्य हजुरको राम्रो हुनुहुन्छ भने सरकारी क्षेत्रमा हजुरले स्वयं बाघको जस्तो कर्म गर्न सक्नुहुन्छ, हिम्मत साहसले काम गर्न सक्नुहुन्छ, ठाँटबाटले काम गर्न सक्नुहुन्छ। तर हामीले 81 सालको कुरा गर्दैछौँ। 81 सालमा लगानी गर्नुभन्दा पहिला एकदमै धेरै सावधानी रहनु। यदि हजुरले नबुझिकन, कुराहरू नसुनिकन, सत्यताको बारेमा थाहा नपाइकन यदि हजुरले कुनै पनि काममा लगानी गर्नुहुन्छ भने हजुरको डोको पनि नउठ्न सक्छ। त्यसैले गर्दा खराब ग्रहहरूको उपाय गरेर हजुरहरू जरुर अगाडि बढ्नुपर्छ भन्ने कुराको म जानकारी सिंह राशि हुनेहरूलाई दिन चाहन्छु। र सिंह राशिहरूलाई डराउन दिएको होइन, हजुरलाई सावधानी बनाएको हो।
हजुरले सोच्नुहुन्छ कि गुरुदेवले राशिफल भनेर गलत गर्नुभयो भन्ने सोच्नुहुन्छ। हामीले कसैलाई पनि करोडपति बनाउन सक्दैनौँ, तर बचाउन सक्छौँ केही अशुभबाट, र बच्नु राम्रो कुरा हो। कुनै पनि चिजमा लगानी गर्नुभन्दा पहिला अध्ययन गर्न मैले भने भनेर हजुरले नराम्रो मान्नुपर्ने आवश्यकता छैन, किनकि अध्ययन बिनाका चिजहरू जहिले पनि राम्रो हुँदैनन्, त्यो कुराले ख्याल गर्नु। तर कहिलेकाहीँ एकजना साथीले भन्नुहुन्छ, गुरु मैले खेलचारीमा सरकारी जागिर दिएको थिएँ, के निस्केला र भनेर फ्याट्टै निस्कियो। कहिलेकाहीँ अन्धधुन्द काम गर्दा पनि सफलता मिल्छ। कहिलेकाहीँ नजानी नजानी पनि काम गर्दाखेरिमा पनि सफलता मिलिरहेको हुन्छ, नचिताएको सफलता मिल्छ, त्यो ग्रहले बनाउँछ। तर सिंह राशिलाई नचिताएको सफलता मिल्ने र यदि हजुरले गलत काममा गोल गर्नुभयो भने हजुरको गोल रक्षा हुने अवस्था छैन। त्यसैले गर्दा हजुरले ख्याल गर्न अगाडि बढ्नुहोला। यसै प्रकारबाट 2081 सालमा लगानी गर्नबाट धेरै ख्याल गर्नुपर्ने राशिको नाम हो कर्कट राशि। हुन त 81 सालमा हजुरले राम्रो काम गरेको फल हजुरले प्राप्ति गर्न सक्नुहुन्छ, तर हजुरको शनि अशुभ रहन्छ। शनि भनेको न्यायको देवता हुनुहुन्छ, कर्मको देवता हुनुहुन्छ। हजुरलाई जतिखेर पनि झुटो आरोप लाग्न सक्ने, मनमा अशान्ति हुन सक्ने, तनाव हुन सक्ने, चोटपटकको भय हुन सक्ने र सञ्चित धनको नाश हुन सक्ने, धन खर्च हुने अवस्था हजुरका लागि बढ्नेछ। त्यसैले गर्दा कर्कट राशिका व्यक्तिहरूले 2081 सालमा धेरै ख्याल गर्नुपर्ने आवश्यकता रहेको छ। लगानीको विषयमा म आज लगानीको विषयमा चर्चा गर्नेछु। यदि हजुरले नबुझिकन शनिको ग्रह शान्ति नगरिकन, शनिदेवलाई प्रसन्न नबनाइकन, शनिको दान नगरिकन, यदि हजुरले शनि रुष्ट भएको समयमा यदि हजुरले कुनै पनि चिजहरूलाई नयाँ कामको सुरुवात गर्नुहुन्छ भने धोती न टोपी हजुरहरू जतिखेर पनि बन्न सक्नुहुन्छ र हजुरको डोको पनि डुब्न सक्छ। त्यसैले गर्दा अध्ययन गरेर विचार पुर्याएर सम्पूर्ण चिजलाई राम्रोसँग अध्ययन गरेर मात्रै अगाडि बढ्नका लागि म कर्कट राशि हुनेहरूलाई विशेष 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 अनुरोध गर्न चाहन्छु। यसै प्रकारबाट 2081 सालमा अर्को राशि रहनेछ धेरै ख्याल गर्नुपर्ने लगानी गर्दा, त्यो राशिको नाम हो वृश्चिक राशि। त्यसै पनि वृश्चिक राशिलाई रिसाहा राशि भनिन्छ। वृश्चिक राशिलाई पार्टनरसँग सम्बन्ध राम्रो रहँदैन भनिन्छ। पार्टनरसिप व्यापार, पार्टनरसिप कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने हजुरलाई जहाँनिर पनि गाह्रो हुन सक्छ। त्यसैले गर्दा वृश्चिक राशिलाई अडैया शनिको प्रभाव छ। शनि हजुरको साथमा हुनुहुन्न। शनिको बारेमा नबुझिकन, शनि भनेको कर्मको देवता हो भन्ने नजानिकन, शनिदेव अशुभ हुनु भनेको हामीलाई गलत चिजहरू आउनु हो, नराम्रो चिजहरू आउनु हो, विपरीत चिजहरू आउनु हो भन्ने कुरा नबुझिकन अगाडि बढ्नुभयो भने हजुरका लागि धेरै गाह्रो हुन्छ। विशेष लगानी गर्ने सिलसिलामा हजुरले धेरै कुराहरू ध्यान दिनुपर्छ। लगानी गर्दाखेरिमा कहाँ गर्ने, के गर्ने, कसरी गर्ने, शनिदेवलाई कसरी खुसी बनाउने, शनिदेवलाई प्रसन्न बनाउने उपाय के हो, यसको बारेमा अध्ययन नगरिकन, नबुझिकन यदि हजुरले साधारणतया कुनै पनि ठुला चिजहरू गर्नुहुन्छ भने हजुरलाई झुटो आरोप पनि आउन सक्छ कामबाट। मनमा अशान्ति त हजुरका लागि 81 सालभरि रहेको नै छ, लेखिएको नै छ। र सञ्चित धनको नाश, बचेका पैसाहरू पनि नाश हुन सक्छन्। अलिअलि कमाउनु भएको छ, लगानी गर्नुभयो, बचेको पैसा डुब्न पनि सक्छ। त्यसैले हजुरले व्यापार बिजनेस गर्दा एकदमै धेरै ख्याल गर्नुपर्ने आवश्यकता रहेको छ। यसै प्रकारबाट 2081 सालमा लगानी गर्दाखेरिमा ख्याल गर्नुपर्ने अर्को राशि रहेको छ मकर राशि। र मकर राशि सँगसँगै मैले तीनवटा राशिको नाम पनि एकैपल्ट लिन्छु, मकर, कुम्भ र मीन राशि। यदि हजुरको कुण्डलीमा तिनैवटा राशिको शनि अशुभ अवस्थामा हुनुहुन्छ भने हजुरले कुनै पनि चिजमा लगानी गर्नु हजुरका लागि एकदमै मूर्खता हुनेछ। चाहे सेयर बजार होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, हजुरलाई साढे साती लागेको छ। हजुरलाई जतिखेर पनि रोडमा पुर्याउन सक्छ साढे सातीले, र साढे साती दिमागमा पनि लाग्छ। हजुरले ठुलो दिमागले काम गर्न सक्नुहुन्न यो समयमा। हजुरले सत्य सोच्नुहुन्छ भन्ने कुरा पनि छैन, हजुरहरू मिठो बोल्नुहुन्छ भन्ने कुरा पनि छैन, हजुरले जे गर्नु भएको छ ठिक गर्नु भएको छ भन्ने कुरा पनि छैन, किनकि हजुरले गरेका कामहरू पनि एकदमै समस्यामा आउन सक्छन्, पीडामा आउन सक्छन्, बाधामा आउन सक्छन्, हजुरले गरेका कामहरू गलत हुन सक्छन्। त्यसैले गर्दा मकर, कुम्भ र मीन राशिले पनि शनिको अवस्थालाई नबुझिकन, शनिको ग्रह शान्ति र ग्रह जाप नगरिकन, शनिको दान नगरिकन यदि मकर, कुम्भ र मीन राशिले पनि कुनै फजुल खर्चमा गएर सामानहरू किन्ने अथवा फेरि गएर लगानीहरू गर्ने, सेयर मार्केटहरूमा गएर खेल्ने गर्नुभयो भने हजुरलाई गाह्रो हुन्छ। अकस्मात रूपमा यदि हजुर धनी बन्नुपर्नेछ र अकस्मात रूपमा करोडपति बन्ने सपना देख्नु भएको छ भने हजुरको शनि ग्रह एकदमै मजबुत हुनुपर्छ। शनि ग्रह मजबुत नभइकन हजुरले त्यो जीवनमा कायापलट गर्न सक्नुहुन्न। र मकर, कुम्भ, मीन राशिका व्यक्तिहरूबाट मैले त्यो विश्वास गर्न सक्दैन कि हजुरले 81 सालमा धेरै प्रगति गरेर मालामाल बन्नुहुन्छ भन्ने विश्वास गर्न सक्दिनँ।
एउटा कुरा र अर्को कुरा भनेको हजुरको कर्म कहाँनिर छ त्यसमा भर पर्छ। शनि गलत भएको समयमा गलतै काममा हात राख्नु भएको छ भने हजुर जतिखेर पनि जोगी बनेर कमण्डलु लिएर हिँड्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले गर्दा सबै चिजहरूलाई ध्यान दिएर अगाडि बढ्नुहोला र लगानी गर्नुभन्दा पहिला एकदमै सिंह राशि, कर्कट, वृश्चिक र मकर, कुम्भ, मीन राशिले धेरै सावधान अपनाउनु पर्छ र अन्यले पनि अपनाउनु होला भन्दै म हजुरको साथबाट बिदा हुनुभन्दा पहिला एउटा अनुरोध गर्न चाहन्छु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ने, एउटा लाइक गर्ने गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।